अन्तरब्याङ्क एटिएम प्रयोगमा माघ 1 गतेदेखि शुल्क लाग्ने। बेलायतबाट फर्किएका संक्रमितको नमुना हङकङ पठाइँदै। 5132 जनाको परीक्षण गर्दा 412 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। विद्युतको ट्रिपिङ घट्यो, लोड सेडिङ गरेका छैनौं, विद्युत प्राधिकरणको भनाई। हुलाकी पुल निर्माणमा भारतीय पक्षको अवरोध। विराटनगरमा वायु प्रदूषण उच्च, घरबाहिर ननिस्किन महानगरपालिकाको अपिल। आर्थिक हिनामिनाको आरोपमा भिम रावललाई कारबाही गर्न ओली समूहको सिफारिस। बुटवलमा प्रधानमन्त्री ओलीको पुतला दहन। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। पछिल्लो 24 घण्टामा थप 412 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5132 परीक्षणमा 230 जना पुरुष र 182 जना महिला गरी 412 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,63,605 पुगेको छ। यी मध्ये हालसम्म 2,56,644 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी अहिले 5058 जना सक्रिय संक्रमित रहेका छन् भने 1903 जनाको मृत्यु भएको छ। बेलायतबाट फर्किएका 5 नागरिकको कोरोना भाइरस संक्रमणको जिन सिक्वेन्सिङ गर्न हङकङ स्थित विश्व स्वास्थ्य संगठनको प्रयोगशालामा नमुना पठाउने तयारी गरिएको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार सोमबारसम्ममा हङकङ पुग्ने गरी नमुना पठाउन लागि हो। गत पुस 14 गते बेलायतबाट फर्किएका 5 नागरिकमा पनि संक्रमण पुष्टि भएपछि नेपालमा पनि कोरोना भाइरसको नयाँ लहर प्रवेश गरेको आशंका गरिएको थियो। तर जिन सिक्वेन्सिङ नगरी भाइरसको स्वरूप थाहा नहुने भएकाले अन्यल भएको छ। सोमबारसम्म हङकङको ल्याबमा नमुना पुग्छ, प्रयोगशालाकी निर्देशक रुना झाले भनेकी छिन्। रिपोर्ट आउन 1-2 दिन लाग्न सक्छ। सप्तरीको खटक खोलाको पुल निर्माणमा भारतीय पक्षले अवरोध पुर्याएको छ। हुलाकी सडक आयोजना अन्तर्गत डाक्नेश्वरी नगरपालिका वडा नम्बर 6 कटैयामा निर्माण थालिएको खड्क खोलाको पुलमा भारतीय सीमा सुरक्षा बलले अवरोध पुर्याएको हो। हुलाकी आयोजनाले 2076 माघ 8 गते इलाइट कन्स्ट्रक्सन प्राली काठमाडौँसँग यो पुल निर्माणका लागि सम्झौता गरेको थियो। सम्झौता भएपछि कन्स्ट्रक्सनले प्राविधिक कर्मचारी, कामदार र उपकरण ल्याएर काम सुरु गर्न खोज्दा एसएसबीले अवरोध पुर्याएका हुन्। नेपाल विद्युत प्राधिकरणले उपभोक्ताहरूलाई गुणस्तरीय, भरपर्दो र पर्याप्त विद्युत उपलब्ध गराउन प्रसारण तथा वितरण लाइन र सब स्टेसन सुदृढीकरणका लागि चालिएका कदमबाट विद्युत छिनछिनमा जाने गरेको समस्या घट्दै गएको बताएको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार विद्युतको माग सबैभन्दा बढी हुने काठमाडौँ उपत्यकामा यस वर्षको मङ्सिरमा 347 पल्ट ट्रिपिङ भएको छ। काठमाडौँ उपत्यका र यस आसपासका जिल्लामा विद्युत आपूर्ति गर्ने 14वटा सब स्टेसनमा ट्रिपिङ हुँदा 22 घण्टा विद्युत अवरोध भएको छ। गत वर्षको मङ्सिर महिनामा 577 पटक ट्रिपिङ भई 65 घण्टा विद्युत आपूर्ति बन्द भएको थियो। प्रणालीमा माग अनुसार आपूर्तिका लागि पर्याप्त विद्युत रहेकाले घोषित अघोषित रूपमा विद्युत कटौती अर्थात् लोड सेडिङ नगरिएको प्राधिकरणले जनाएको छ। कार्यकारी निर्देशक शाक्यका अनुसार सडक तथा खानेपानी पाइप विस्तारका क्रममा भूमिगत केबलमा क्षति पुग्ने, केही स्थानमा पोल तथा ट्रान्सफर्मर सार्नुपर्ने लगायतका प्राविधिक कारणले त्यस आसपासका क्षेत्रमा केही समय विद्युत कटौती भएको हुन सक्ने बताएका छन्। औद्योगिक सहरको रूपमा परिचित विराटनगरको वायु प्रदूषण उच्च भएपछि स्थानीय सरकारले घर बाहिर ननिस्किन अपिल गरेको छ। वायु प्रदूषण बढेपछि विराटनगर महानगरपालिकाले अति आवश्यक काम बाहेक घर बाहिर ननिस्किन अपिल गरेको हो। महानगरपालिकाले फोहोर डढाउने र विकास निर्माणको काम पनि रोक्न अनुरोध गरेको छ। प्रदूषण उच्च तहमा पुगेकाले मर्निङ वाक गर्नेलाई पनि घर बाहिर ननिस्किन महानगरपालिकाले अनुरोध गरेको हो। सामान्यतया हावाको गुणस्तर एयर क्वालिटी इन्डेक्स 0 देखि 60 सम्मको अवस्थालाई मान्ने गरिन्छ, तर विराटनगरमा हावाको गुणस्तर एयर क्वालिटी इन्डेक्स 160 भन्दा माथि रहेको छ। यो अवस्था खतराको संकेत हो। बेलुकाको हावामा प्रदूषण झन बढ्ने महानगरले जनाएको छ। नेकपा ओली समूह सुदूरपश्चिम कमिटिले नेता भिम रावललाई कारबाही गर्न पार्टी केन्द्रलाई सिफारिस गरेको छ। ओली सरकारले सुदूरपश्चिम प्रदेश कमिटिको बैठकले रावललाई कारबाही गर्न सिफारिस गरेको हो। प्रदेश इन्चार्ज लेखनाथ भट्टका अनुसार रावलले आर्थिक हिनामिना गरेकाले कारबाही गर्न सिफारिस गरिएको बताएका छन्। भट्टले भनेका छन्, उहाँलाई हामीले कारबाही गर्न मिल्दैन, त्यसैले पार्टी केन्द्रलाई सिफारिस गरेका छौँ। नेकपा विभाजन अगाडि रावल सुदूरपश्चिम प्रदेश इन्चार्ज थिए, तर ओली समूहले रावललाई हटाएर आफ्नो समूहका नेता भट्टलाई इन्चार्ज तोकेको छ। उद्योग मन्त्री भट्टले इन्चार्जको भूमिका पाएपछि बसेको पहिलो बैठकले रावललाई कारबाहीको सिफारिस गर्ने निर्णय गरेको हो। ओली समूहले रावलको इन्चार्जको जिम्मेवारी खोसे पनि अझै केन्द्रीय कमिटी सदस्यबाट हटाएको छैन। नेकपा प्रचण्ड माधव समूहको सुदूरपश्चिम इन्चार्ज रावलले भने वैधानिक नेकपा आफूहरू भएकाले पार्टी कोषबारे सोधखोज गर्ने अधिकार अर्को समूहलाई नभएको बताउँदै आइरहेका छन्। ओली समूह प्रदेश बैठकले प्रदेश कमिटी समेत विस्तार गरेको छ। यो समूहले सुदूरपश्चिम प्रदेश कमिटी 551 सदस्यीय बनाएको छ। संसद विघटनको विरोधमा नेकपा प्रचण्ड माधव पक्षका विद्यार्थीहरूले हिजो साँझ बुटवलमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। बुटवलको ट्राफिक चोकमा प्रधानमन्त्री ओलीको कदम विरुद्ध चर्को नारा लगाउँदै विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। आगामी माघ 1 गतेदेखि एक बैंकको एटिएम कार्ड प्रयोग गरेर अर्को बैंकको एटिएमबाट रकम निकाल्दा शुल्क तिर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार परिपत्र जारी गर्दै शुल्क लिने व्यवस्था गरेको हो। यसअघि राष्ट्र बैंकले कोरोना भाइरसको असर रहेसम्म जुनसुकै बैंकको एटिएमबाट पैसा निकाले पनि शुल्क नलिन बैंकहरूलाई निर्देशन दिएको थियो। उक्त निर्देशन खारेज गर्दै बैंकहरूलाई साबिककै अवस्था अनुसार शुल्क लिन राष्ट्र बैंकले भनेको छ। तर शुल्कका लागि नयाँ शर्त राष्ट्र बैंकले तोकेको छ। राष्ट्र बैंकका अनुसार बैंकहरूले महिनाको 2 पटकसम्म एक बैंकको एटिएम कार्ड अर्को बैंकमा प्रयोग गर्दा पनि शुल्क लिन पाउने छैनन्। त्यसबाहेक भने प्रति कारोबार 20 रुपैयाँसम्म शुल्क लिन सक्नेछन्। राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालीहरूले युगौं युगसम्म सम्झिरहने बताएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले भनेका छन्, चीनसँगको पारवाहन सम्झौताले गर्दा नेपालले कहिले पनि नाकाबन्दीको सामना गर्नु नपर्ने भएको छ। केपि ओलीको यो गुण नेपालीहरूले युग युगसम्म सम्झिरहनेछन्। ओली नेतृत्वको सरकारले गर्व गर्न लायक प्रशस्त काम गरेको नेकपा ओली पक्षका सांसद भट्टराईको भनाइरहेको छ। तुइन युगको समाप्ति, लोड सेडिङ अन्त्य, संघीयताको संस्थागत विकास, सुरक्षा अङ्गको व्यवस्थापन, धरहरा निर्माण अन्तिम चरणमा पुगेको र मेलम्ची निर्माण कार्य अन्तिम चरणमा पुगेको बैठकमा उनले बताएका छन्। सरकारको संसद विघटनको निर्णय संविधान बमोजिम भएको उनले दावी गरेका छन्। लाइनचोर स्थित अमृत क्याम्पस अगाडि विद्यार्थीहरूले प्रधानमन्त्री केपि शर्मा ओलि विरुद्ध प्रदर्शन गरेका छन्। संसद विघटन विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव समूह निकट अनेरा सोयुमा आबद्ध विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा विद्यार्थीले प्रधानमन्त्री ओलीको तस्बिर र पुतला जलाएका छन्। विद्यार्थीको हातबाट प्रहरीले पुतला खोसेको थियो।